हामीले विश्वको भूगोल पढ्दै थियौँ हो लास्ट टाइम। विश्वको भूगोल नै कन्टिन्यू गरौँ है त। ल, आज चाहिँ हामीले विश्वको भूगोलका विभिन्न नदीहरू, ताल तलैयाहरू र हिमनदीहरूको बारेमा पढ्छौँ। एकदमै महत्त्वपूर्ण, तपाईँहरूलाई चाहिँ प्रायः जसो योबाट प्रश्न सोधेकै हुन्छ। अब यसमा चाहिँ प्राकृतिक सम्पदाहरू भनेको हुन्छ। नर्मली प्राकृतिक सम्पदाहरू अथवा प्राकृतिक स्रोत साधनहरूमा पढ्ने भनेको हिमाल पहाडका कुराहरू अनि त्यही नदी नाला ताल तलैयाका कुराहरू, हिमनदीका कुराहरू अथवा ग्लेसियर भन्छ इङ्ग्लिसमा होइन, ती कुराहरू नै पढ्ने हो। र अब यसमा पनि तपाईँहरूलाई आज नदीबाट नै सुरु गरौँ है। तपाईँहरूले चाहिँ प्रमुख तिनवटा नदी, गहिरो, ठुलो र यसै गरेर चाहिँ लामो नदी, त्यो चाहिँ अलिकति डिटेलमा बुझ्न पर्यो। र अरू चाहिँ विभिन्न महादेशका लामा नदीहरू जाने पुग्छ तपाईँहरूलाई। अब सबैभन्दा सुरुमा चाहिँ नदी भनेर लेख्नुहोस् त, नदी अथवा रिभर है। नदी अथवा चाहिँ रिभर भनेको चाहिँ अब तपाईँहरूले बुझिसक्नु भएको छ, नदीको डेफिनेसन भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। नदी भनेको चाहिँ कस्तो हो भने सामान्य अर्थमा कुनै पर्वत, कुनै दह अथवा ताल तलैया आदिबाट उत्पत्ति भएर निश्चित स्थान भएर बगिरहन्छ र अन्त्यमा चाहिँ कोही नदी नालाहरूसँग मिसिन्छन् अथवा कोही नमिसिसँग चाहिँ अन्तिममा समुद्रमा गएर मिसिन्छ। त्यस्ता जलप्रवाहलाई नै हामी के भन्छौँ? नदी भन्छौँ होइन। त्यो जलप्रवाह हो एउटा नदी भनेको। अब यी कुराहरू बेसिक भइहाले। र नदीको सन्दर्भमा अब विश्वको सबैभन्दा लामो नदी भनेको चाहिँ नाइल नदी हो है। विश्वको सबैभन्दा लामो नदी, विश्वको सबैभन्दा लामो नदी भनेको चाहिँ, विश्वको सबैभन्दा लामो नदी भनेको चाहिँ कुन हो त? नाइल नदी। विश्वको सबैभन्दा लामो नदी भनेको चाहिँ नाइल नदी। अब यो नाइल नदीको सन्दर्भमा तपाईँलाई केही पनि नबुझे पनि यसको उत्पत्ति स्थान अनि यसको चाहिँ अन्त्य कहाँ भयो होइन, अनि यसको चाहिँ लम्बाइ अनि यसै गरेर चाहिँ यसका विभिन्न सहायक नदीहरूका कुराहरू आउँछन्, त्यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। अब नाइल नदी भन्ने बित्तिकै विश्वको सबैभन्दा लामो नदी हो र यसै गरेर नाइल नदीका चाहिँ प्रमुख दुई सहायक नदी, यो सेक्सन अफिसरलाई सोधिसकेका छ, प्रमुख दुई सहायक नदी भनेका चाहिँ व्हाइट नाइल र ब्लू नाइल भन्छ कि है। व्हाइट नाइल भनेको चाहिँ सेतो नाइल है, व्हाइट नाइल, र अर्को भनेको चाहिँ ब्लू नाइल भन्छ। यो ब्लू नाइल भनेको चाहिँ निलो नाइल गरेर प्रमुख दुई सहायक नदीहरू चाहिँ नाइल नदीका दुईवटा सहायक नदीहरू छन्। अथवा सहायक नदीहरू भनेको चाहिँ मुख्य नदीमा मिसिने अन्य ससाना नदीहरूलाई हामी सहायक नदी भन्छौँ र व्हाइट नाइल र ब्लू नाइल अथवा चाहिँ सेतो नाइल र यसै गरी निलो नाइल गरेर दुईवटा रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर चाहिँ अब नाइल नदी भनेको चाहिँ कुनमा पर्छ त? अफ्रिका महादेशमा पर्छ होइन। ल, यो कुरा तपाईँले बुझ्नु पर्यो। के भन्नुभयो? ल लेख्नुहोस् त, नाइल नदी, नाइल नदी, नाइल नदी अफ्रिका महादेशका है, नाइल नदी अफ्रिका महादेशका 11वटा देश भएर बग्छ, 11वटा देश भएर बग्छ है, 11वटा देश भएर बग्दछ। कतिवटा देशहरू छुन्छ? 11वटा देशहरू छोएको छ नाइल नदीले। अनि यसै गरेर नाइल नदीको उत्पत्ति स्थान भनेको कहाँ हो त? उत्पत्ति भनेको चाहिँ सुरुवात भएको स्थान है, उत्पत्ति स्थान। र नाइल नदीको उत्पत्ति स्थान अथवा यसलाई चाहिँ मुहान भनेर पनि बुझ्नुहोस् है। नाइल नदीको उत्पत्ति स्थान अथवा मुहान भनेको चाहिँ भिक्टोरिया ताल, लेक भिक्टोरिया भन्छ इङ्ग्लिसमा चाहिँ भिक्टोरिया ताल है। भिक्टोरिया ताल भनेको चाहिँ के हो त? उत्पत्ति स्थान अथवा चाहिँ मुहान भनेर बुझ्नुहोस्। अनि यसै गरेर चाहिँ अन्त्य, नाइल नदीको अन्त्य, अन्त्यलाई के पनि भन्छ त? मुख पनि भन्छ है। कुनै पनि नदीको अन्त्यलाई के पनि भन्छ? मुख पनि भन्छ। र नाइल नदीको अन्त्य चाहिँ कहाँ भएको हो भनेर सोध्यो भने मेडिटेरेनियन सी अथवा के भन्छ त? भूमध्य सागर है। विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल नदीको अन्त्य कहाँ गएर हुन्छ भनेर सोध्यो भने नाइल नदीको अन्त्य चाहिँ भूमध्य सागरमा गएर हुन्छ अन्त्य। अनि यसै गरेर चाहिँ अर्को के कुरा बुझ्न पर्यो भने अब यसको चाहिँ लम्बाइ है, लम्बाइ चाहिँ कति छ? अब यो विभिन्न सोर्समा नाइल नदीहरूको लम्बाइ चाहिँ फरक फरक पाइन्छ, तर नेपाली बुकहरूमा प्रायः जसो चाहिँ 6690 नै भनेको हुन्छ र अब कतै कतै चाहिँ बुकहरूमा 6650 पनि पढ्नुभयो होला, तर 6690 धेरैमा पाइने भएको कारणले गर्दा 6690 किलोमिटरलाई चाहिँ प्रायोरिटी दिने। तर यो 6690 किलोमिटर अथवा 6650, 6700 करिब एप्रोक्सिमेटली त्यही भएको कारणले गर्दा यी विकल्पमा दिएन भने है, यी विकल्पमा नदिए तपाईँहरूले चाहिँ 6650 किलोमिटरलाई टिक लगाउँदा पनि हुन्छ है त।
यी विकल्पमा नदिए भने सेकेन्ड प्रायोरिटीलाई चाहिँ यो हेर्ने। फर्स्ट प्रायोरिटी चाहिँ 6690 किलोमिटर नै दिन्छ भने त्यो भइहाल्यो होइन। नाइल नदीको चाहिँ लम्बाइ कति छ भनेर यदि तपाईँलाई विकल्पमा 6690 अथवा एप्रोक्सिमेटली यही दिन्छ। अब यो चाहिँ विभिन्न सोर्समा विभिन्न भनेको छ, यही अब आधिकारिक सोर्स भन्ने हुँदैन होइन। अब हामीले पनि विकिपिडिया अन्य वेबसाइटहरू हेर्ने हो, जे छ त्यही हो पढ्ने हो। तर चाहिँ अब नेपालका अधिकांश बुकहरूमा चाहिँ यही 6690 भनेको हुन्छ, तर चाहिँ विकिपिडिया लगायतका अन्य चाहिँ बुकहरूमा अथवा युपिएससी लगायतका बुकहरूमा हेर्दाखेरि चाहिँ 6650 किलोमिटर पनि भनेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि तपाईँले विकल्पमा दिएन भने यो कुरा बुझ्नु पर्यो है। अनि यसै गरेर यो तपाईँहरूलाई नासुलाई सोधिसकेका क्वेसन हो, गिफ्ट अफ नाइल अथवा चाहिँ नाइल नदीको वरदान भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ है। नाइल नदीको वरदान भनेको चाहिँ हामी इजिप्टलाई चाहिँ के भन्छौँ, इजिप्ट कन्ट्रीलाई चाहिँ नाइल नदीको वरदान भनेर भन्छौँ है। गिफ्ट अफ the Nile भन्छ, gift of the Nile, gift of the Nile भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने इजिप्ट, इजिप्टलाई चाहिँ, इजिप्ट देशलाई गिफ्ट अफ the Nile भनिन्छ। अब किन इजिप्टलाई चाहिँ गिफ्ट अफ the Nile भनिन्छ भने जस्तै अब इजिप्टको राजधानी कायरो होइन लगायतका जुन नाइल नदीको अन्त्य जुन चाहिँ मेडिटेरेनियन सी अथवा भूमध्य सागरमा गएर अन्त्य हुन्छ, मैले तपाईँलाई भने त्यो अन्तिम जुन डेस्टिनेसनमा जाँदै गर्दाखेरि अथवा अन्तिम समुद्रमा मिसिँदै गर्दाखेरि, भूमध्य सागरमा मिसिँदै गर्दाखेरि अन्तिम चाहिँ त्यो पुग्ने देश भनेको इजिप्ट हो, जुन 11वटा देश भएर बग्छ, अफ्रिकाका 11वटा देश भएर बग्छ भनेर मैले तपाईँहरूलाई भने, त्यसको चाहिँ अन्तिम छुने देश भनेको इजिप्ट हो। र लगायत मुख्य कुरा के बुझ्नु पर्यो भने इजिप्टको पानीको स्रोत भनेकै नाइल हो। इजिप्ट, सुडान लगायतका यी देशहरू, अफ्रिकन देशहरूको चाहिँ पानीको स्रोत जुन चाहिँ हाइड्रो पावरदेखि लगेर अन्य चाहिँ पानीका स्रोतहरूमा चाहिँ मुख्य चाहिँ यो जुन स्रोत भएकै कारणले गर्दाखेरि चाहिँ हामी यसलाई गिफ्ट अफ the Nile भनेर चाहिँ इजिप्टलाई चिन्छौँ। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल यसलाई चाहिँ कपी गर्नुहोस्। अक्षर बुझिएको छैन र यहाँ त ठिक छ त, ठिक छ। के भएको त आज त ठिकै छ त। एकैछिन रोक्नुहोस् है त। ठिक छ, ओके। खै यहाँ त ठिकै देखाएको छ, अलिकति जुम गरौँ त। मुख भनेको चाहिँ अन्त्य है। तपाईँलाई कहिलेकाहीँ चाहिँ नेपालको भूगोल हो कि कुन हो सर पढेको, विश्वको भूगोल नि, नाइल नदी भन्ने बित्तिकै अब नेपालको भूगोल हुन्छ त। सर 11वटा देशको नाम लेखिदिनु न भन्नुभएको छ। अब नाम लेख्न सकिन्छ तर तपाईँलाई त्यति इम्पोर्टेन्ट हुँदैन। अब 11वटा देश भनेको Burundi, Tanzania, Rwanda, Kenya, Uganda, Sudan होइन, इथियोपिया, दक्षिण सुडान, कोङ्गो अनि इरिट्रिया, इजिप्ट, यी चाहिँ हुन् है। तर लेखाइदिन्छु, तर त्यति इम्पोर्टेन्ट छैन। अब 11वटा देशहरू भएर बग्छ भन्ने कुरा बुझ्दा भयो। अलिकति अब डिटेलमा सोध्यो भने चाहिँ सोध्ला, तैपनि 11वटा देशहरू चाहिँ लेखाइदिन्छु, केही छैन। बुरुन्डी, तान्जानिया लेख्नुहोस् त, बुरुन्डी, तान्जानिया है, तान्जानिया, सुडान, दक्षिण सुडान, इरिट्रिया है, सुडान, अनि यसै गरेर चाहिँ दक्षिण सुडान, दक्षिण सुडान, अनि यसै गरेर इरिट्रिया है, इरिट्रिया, अनि यसै गरेर अर्को इजिप्ट है, इरिट्रिया, अर्को भनेको इजिप्ट होइन, इरिट्रिया, अनि यसै गरेर अर्को भनेको इजिप्ट भइहाल्यो। युगान्डा, केन्या, केन्या, अनि यसै गरेर चाहिँ युगान्डा है। कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 होइन, युगान्डा, अनि यसै गरेर चाहिँ इजिप्ट पनि आयो, बुरुन्डी, तान्जानिया, रुवान्डा, रुवान्डा र इथियोपिया होइन, रुवान्डा, इथियोपिया, रुवान्डा, अनि यसै गरेर चाहिँ इथियोपिया। ल यो 11वटा देश हो। अब जान्दा चाहिँ राम्रो होइन, तर त्यति चाहिँ इम्पोर्टेन्ट चाहिँ छैन। इथियोपिया है, इथियोपिया 1 2 3 4 5 6 7 8 9 10, के छुट्यो फेरि? 1 2 3 4 5 6 7 8 9 10। बुरुन्डी, तान्जानिया, सुडान, दक्षिण सुडान, केन्या पनि आयो, केन्या पनि आयो, बुरुन्डी, तान्जानिया, रुवान्डा, इथियोपिया, दक्षिण सुडान, कङ्गो, कङ्गो आएन क्या जस्तो, केन्या, कङ्गो है, इथियोपिया, यसै गरेर कङ्गो। ल ओके, यसलाई चाहिँ यसरी कपी गर्नुहोस्।
सर फादर अफ वाटर के अरे फादर अफ रिभर कुन हुन् भन्नुभएको छ। फादर अफ रिभर भन्ने हुँदैन, फादर अफ रिभर भन्ने हुँदैन, तर फादर अफ रिभरको उपनामले चाहिँ कुन रिभरलाई चिनिन्छ भनेर चाहिँ हुन्छ। अब फादर अफ रिभर भनेको चाहिँ मिसिसिपीलाई चाहिँ हामी normally father of river is called Mississippi Missouri भन्छ। त्यस्तै अरू अब जस्तै यो जुन वैज्ञानिकहरू जस्तो यो नदीको पिता भन्ने चाहिँ हुँदैन। अब भूगोलको पिता, इतिहासको पिता भन्ने जस्तो नदीको पिता चाहिँ हुँदैन है। ल, निकनेम चाहिँ मिसिसिपीलाई भन्छ, मिसिसिपी मिसौरी, हाम्रो उत्तर अमेरिकाको सबैभन्दा लामो चाहिँ नदी है। ल ठिक छ, ओके। अब यसलाई कपी गर्नुहोस्। अनि त्योभन्दा पछाडि अर्को, अब यो चाहिँ लामो भयो। अब धेरैजना साथीहरूले यस्तो बेसी कुराहरूमा पनि झुक्किनुहुन्छ, तर अब विश्वको सबैभन्दा ठुलो नदी भनेर सोध्यो भने चाहिँ अमेजन नदी है। विश्वको सबैभन्दा ठुलो नदी भनेको चाहिँ, विश्वको सबैभन्दा ठुलो नदी भनेको चाहिँ कुन हो त? अमेजन नदी है। विश्वको सबैभन्दा ठुलो नदी भनेको चाहिँ अमेजन नदी है। विश्वको सबैभन्दा ठुलो नदी भनेको चाहिँ अमेजन नदी। र यो अमेजन नदी भनेको दक्षिण अमेरिका कन्टिनेन्ट, दक्षिण अमेरिका महादेशमा पर्छ र विशेष गरेर चाहिँ दक्षिण अमेरिकाका 7वटा देशहरू भएर चाहिँ यो बगेको छ भन्ने कुरा बुझ्नु पर्यो। र अब अमेजन नदीमा के भनेर लेख्नुहोस् भने विश्वको दोस्रो लामो नदी है। विश्वको दोस्रो लामो नदी भनेर सोध्यो भने यही हो है, विश्वको दोस्रो लामो नदी है। विश्वको दोस्रो लामो नदी कुन हो भनेर सोध्यो भने अमेजन नदी। अनि यसै गरेर चाहिँ अमेजन नदीको चाहिँ अब लम्बाइ कति छ त? अमेजन नदीको लम्बाइ भनेको 6396 किलोमिटर चाहिँ लम्बाइ छ है। 6396 किलोमिटर चाहिँ, 6396 किलोमिटर चाहिँ लम्बाइ छ। अनि यसै गरेर चाहिँ अब ग्लेसियर फेड भनेको चाहिँ उत्पत्ति स्थान, उत्पत्ति स्थान भनेको चाहिँ ग्लेसियर फेड है। उत्पत्ति स्थान भनेको चाहिँ ग्लेसियर भनेको चाहिँ अब तपाईँहरूले यो जुन हिमनदी ग्लेसियर फेड यो चाहिँ पेरुमा पर्छ है। यो चाहिँ ग्लेसियर फेड भनेको चाहिँ के हो भने ग्लेसियर फेड ताल भनेको चाहिँ यो जुन हिम नदीबाट बनेको ताल हो एक प्रकारको, यो चाहिँ कहाँ पर्छ त? पेरुमा पर्छ ग्लेसियर फेड ताल। यो चाहिँ उत्पत्ति स्थान भयो होइन, यो चाहिँ अमेजन नदीको। र अमेजन नदीको अन्त्य धेरै पटक इक्जाममा सोधेको छ। अमेजन नदीको अन्त्य कहाँ गएर हुन्छ भनेर सोधेको छ, आन्ध्र महासागरमा गएर हुन्छ है, एटलान्टिक ओसियन अथवा आन्ध्र महासागरमा गएर। विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदीको अन्त्य कहाँ गएर हुन्छ भनेर सोध्यो भने अमेजन नदीको अन्त्य भनेको एटलान्टिक ओसियन अथवा आन्ध्र महासागरमा गएर हुन्छ भन्ने कुरा बुझ्न पर्यो। र यसै गरेर चाहिँ यसले कतिवटा देशहरू छोएको छ त? 7वटा देशहरू छोएको छ है। दक्षिण अमेरिकाका 7वटा मुलुकहरू, दक्षिण अमेरिकाका 7वटा मुलुकहरू है, 7वटा मुलुकहरू, दक्षिण अमेरिकाका 7वटा मुलुकहरू छोएर बगेको छ है, छोएर बगेको छ। ल यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् त, दक्षिण अमेरिकाका 7वटा मुलुकहरू छोएर बगेको छ चाहिँ अमेजन नदी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब 7वटा देश पनि तपाईँलाई सर लेखाइदिनुहुन्छ भनिहाल्नुहुन्छ, त्यो म बुझिहाल्छु होइन। Brazil, Peru, Bolivia, Ecuador, Brazil, Peru, Bolivia है, बोलिभिया, इक्वेडर, बोलिभिया, अनि यसै गरेर इक्वेडर, कोलम्बिया है, इक्वेडर, अनि यसै गरी कोलम्बिया, भेनेजुएला, गुयाना, कोलम्बिया, अनि यसै गरेर भेनेजुएला, भेनेजुएला र यसै गरेर गुयाना। ल गुयाना। ल यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, Brazil, Peru, Bolivia, Ecuador, Colombia, Venezuela र गुयाना, 1 2 3 4 5 6 7, यो 7वटा चाहिँ दक्षिण अमेरिकी मुलुक भएर यो जुन अमेजन नदी भनेको के रहेछ त? विश्वको सबैभन्दा ठुलो नदी रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो है त। ठिक छ। ल अब यो भइसकेपछि मेडिटेरेनबाट सुरु भएर भिक्टोरियामा इन्ड हुन पर्ने होइन र मेडिटेरेन माथि छ त? होइन नि, त्यस्तो कहाँ त माथि माथि तल हुन्छ त, त्यो त डिरेक्सन पो हो त। उसो भए त सगरमाथा चाइनातिर पो पर्ने हो त, नेपालतिर। उसो भए सगरमाथा रुसतिर पर्ने कुरा, रुसतिर पो पर्ने हो त, कहाँ नेपालतिर पर्छ त? त्यस्तो कुरा गर्ने हो भने त होइन, त्यो माथि तल हुँदैन, त्यो चाहिँ कुन डिरेक्सनतिर जाने हो भन्ने हुन्छ। ल सर इन्टरनेसनल रिभर भनेको डेन्युब नदीलाई चाहिँ यो सोधे छ क्या हो, असै हो कि इन्सपिरलाई सोधे जस्तो लाग्यो। इन्टरनेसनल नदी भनेर कुन नदीलाई चिनिन्छ भनेर डेन्युब नदीलाई चिनिन्छ।
डेन्युब नदीलाई चाहिँ अन्तर्राष्ट्रिय नदी अथवा international river is called Danube river. यो चाहिँ युरोप महादेशका 7वटा देशमा, के अरे 9वटा देशहरूमा छ डेन्युब हो त्यो। त्यो कारणले गर्दा अब अलिकति डिटेलमा नपढ्दासम्म चाहिँ हुँदैन साथीहरू है। अब तपाईँलाई 6 मन्थको एक्सेस दिएको छ पढ्ने, तपाईँलाई त्यहाँ गएर पनि होइन। ल अब यसै गरेर चाहिँ विश्वको तेस्रो लामो नदी भनेको चाहिँ याङ्जेकियाङ। विश्वको तेस्रो लामो नदी, विश्वको तेस्रो लामो, पहिलो र दोस्रो हेऱ्यौँ हामीले। विश्वको तेस्रो लामो नदी भनेको चाहिँ, विश्वको तेस्रो लामो नदी भनेको चाहिँ के हो त? याङ्जेकियाङ है। विश्वको तेस्रो लामो नदी भनेको याङ्जेकियाङ नदी। याङ्जेकियाङ नदी भनेको विश्वको तेस्रो लामो नदी हो। र एउटा कुरा के बुझ्नु पर्यो भने याङ्जेकियाङ नदीको विशेषता भनेको चाहिँ एक देशमा पूर्ण रूपमा बग्ने, एक देशमा पूर्ण रूपमा बग्ने, पूर्ण रूपमा बग्ने विश्वकै सबैभन्दा लामो नदी हो। विश्वकै सबैभन्दा लामो नदी है, विश्वकै सबैभन्दा लामो नदी। हेर्नुहोस् त, मैले तपाईँलाई के भने, विश्वको सबैभन्दा लामो नदी, एक देशमा पूर्ण रूपमा भएर बग्ने विश्वकै सबैभन्दा लामो नदी र विश्वको तेस्रो लामो नदी हो याङ्जेकियाङ नदी भन्ने कुरा बुझ्नु पर्यो। याङ्जे रिभर भन्छ याङ्जेकियाङ। र यो चाहिँ कुन देशमा छ त? अवस्थित भनेको चीनमा छ। अवस्थित भनेको चीनमा। यो मैले भनेको कुरा, यो माथिको स्टेटमेन्ट बुझ्नुभयो कि बुझ्नु भएन साथीहरूले? एक देशमा पूर्ण रूपमा चाहिँ बग्ने विश्वको सबैभन्दा लामो नदी भने यो भन्न खोजेको चाहिँ के हो भने, जस्तै अब अमेजन नदी भनेको चाहिँ कतिवटा, 7वटा कन्ट्री छुँदो रहेछ, हो कि होइन? अनि यसै गरेर चाहिँ नाइल नदीले चाहिँ 11वटा कन्ट्रीहरू छुँदो रहेछ। तर यो याङ्जेकियाङ नदीले चाहिँ एउटा मात्रै देश अथवा चाइनामा मात्रै बग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो अवस्थित भनेको चाहिँ चीनमा बुझ्ने है। अनि यसै गरेर चाहिँ अब उत्पत्ति भनेको चाहिँ यो जुन तिब्बतको प्लेट अथवा चाहिँ मुख्य गरेर यो जुन तिब्बतको पामिर पठार अन्तर्गत चाहिँ गेलाडी पर्वत भनेको छ है। यो चाहिँ उत्पत्ति भनेको चाहिँ यो उत्पत्ति भनेको चाहिँ गेलाडी पर्वत। यो गेलाडी पर्वत भनेको चाहिँ कहाँ पर्छ? गेलाडी पर्वत भनेको चाहिँ यो तिब्बतको पामिर पठार अन्तर्गत पर्छ। तिब्बतको पामिर पठार है, तिब्बतको पामिर पठार, तिब्बतको पामिर पठार अन्तर्गत पर्ने यो जुन गेलाडी पर्वत भनेको चाहिँ के हो त? याङ्जेकियाङको उत्पत्ति हो। र याङ्जेकियाङको चाहिँ अन्त्य कहाँ गएर हुन्छ भनेर तपाईँलाई अन्त्य सोध्छ। याङ्जेकियाङको अन्त्य भनेको चाहिँ कहाँ गएर हुन्छ त? जुन साउथ चाइना सी है, साउथ चाइना सी, साउथ चाइना सीमा गएर, साउथ चाइना सागर भन्छ होइन, साउथ चाइना सागरमा गएर अन्त्य हुन्छ। र यसको चाहिँ लम्बाइ कति छ है? यो जुन याङ्जेकियाङ नदीको चाहिँ लम्बाइ कति छ भनेर तपाईँलाई सोध्यो भने लम्बाइ भनेको 6300 किलोमिटर रहेको छ, एप्रोक्सिमेटली 6300 किलोमिटर जुन लेन्थ रहेको यो जुन याङ्जेकियाङको चाहिँ यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल यसरी चाहिँ तपाईँहरू यसलाई कपी गर्न पर्यो है। ल एक देशमा पूर्ण रूपमा भएर बग्ने चीनमा रहेछ गेलाडे पर्वत, तिब्बतको पामिर पठार, अन्त्य भनेको साउथ चाइना सी, लम्बाइ भनेको 6300 किलोमिटर र यो चाहिँ विश्वको तेस्रो लामो नदी हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल अब यसै गरेर चाहिँ विश्वको चाहिँ चौथो लामो नदी भनेको चाहिँ मिसिसिपी मिसौरी है। विश्वको चौथो लामो नदी, विश्वको चौथो लामो नदी, विश्वको चौथो लामो नदी कुन हो भनेर तपाईँलाई सोध्यो भने विश्वको चौथो लामो नदी भनेको चाहिँ, चौथो लामो नदी भनेको मिसिसिपी मिसौरी है। मिसिसिपी मिसौरी, मिसिसिपी मिसौरी भनेको चाहिँ के रहेछ? विश्वको चौथो लामो नदी रहेछ। चौथो लामो नदी मिसिसिपी मिसौरी। र मिसिसिपी मिसौरी चाहिँ कहाँ छ त? मिसिसिपी मिसौरी कहाँ छ? उत्तर अमेरिकामा छ, उत्तर अमेरिकामा छ। र उत्तर अमेरिकाको कहाँ छ? अमेरिकामा रहेको छ। मिसिसिपी मिसौरी भनेको चाहिँ अमेरिकामा छ। मिसिसिपी र मिसौरी नदी मिलेर चाहिँ मिसिसिपी मिसौरी नदी बनेको। र यसै गरेर चाहिँ मिसिसिपी मिसौरी नदीको चाहिँ पुरै चाहिँ अमेरिकाभरि नै फैलिएको छ अथवा पुरै अमेरिकामा बग्दछ, पूर्ण रूपमा चाहिँ अमेरिकामा मात्रै भएर बग्दछ। र अब यो चाहिँ मिसिसिपी मिसौरीको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने यो मिसिसिपी मिसौरी नदीको चाहिँ उत्पत्ति अथवा चाहिँ यसको चाहिँ सुरुवात उद्गम स्थल चाहिँ कहाँबाट हो भनेर तपाईँलाई सोध्यो भने यो जुन रकी माउन्टेन अन्तर्गतको चाहिँ मोन्टानाबाट भनेर भनेको छ है।
ल हेर्नुहोस् त, उत्पत्ति स्थान भनेको चाहिँ तपाईँले के बुझ्न पर्यो भने उत्पत्ति स्थान भनेको चाहिँ मिसिसिपीको, मिसिसिपी है, मिसिसिपीको उत्पत्ति स्थान र मिसौरीको उत्पत्ति स्थान। मिसिसिपीको उत्पत्ति स्थान चाहिँ कहाँ हो भनेर तपाईँलाई सोध्यो भने मिसिसिपीको चाहिँ मिसिसिपी नदीको भनेको चाहिँ यो जुन अमेरिका अन्तर्गतको रकी माउन्टेन अन्तर्गत पर्छ है, मोन्टाना भनेको छ, मोन्टाना मिसिसिपीको चाहिँ मोन्टाना हैन, मोन्टाना उत्पत्ति स्थान। र यसै गरेर मिसौरीको उत्पत्ति स्थान कहाँ हो भनेर सोध्यो भने चाहिँ इटास्का ताल भनेको छ। कहाँ भनेको छ त? इटास्का ताल भनेको छ। र यही दुईवटा नदीहरू मिसिसिपी र मिसौरी नदीहरू मिलेर चाहिँ मिसिसिपी मिसौरी बन्ने हो। यो मिसिसिपी र मिसौरी भनेको चाहिँ सहायक नदीहरू हुन् है, सहायक नदीहरू, मुख्य नदीमा मिसिने सहायक नदीहरू भनेको चाहिँ मिसिसिपी र मिसौरी नदी मिलेर मिसिसिपी मिसौरी नदीले चाहिँ पूर्णतया पाउँछ भन्ने कुरा चाहिँ बुझ्ने है त। 6275 किलोमिटर लम्बाइ, लम्बाइ कति छ? लम्बाइ भनेको चाहिँ 6275 किलोमिटर चाहिँ के छ? लम्बाइ रहेको छ। र यसै गरेर मिसिसिपी मिसौरी नदीको अन्त्य कहाँ गएर हुन्छ भनेर सोध्यो भने मेक्सिको खाडीमा गएर चाहिँ अन्त्य हुन्छ है। अन्त्य भनेको चाहिँ मेक्सिको खाडी है त, मेक्सिको खाडीमा गएर अन्त्य हुन्छ। ल, यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। विश्वको चौथो लामो नदी मिसिसिपी मिसौरीको लम्बाइ भनेको 6275 किलोमिटर, मेक्सिको खाडी गएर अन्त्य हुने, यो कुराहरू चाहिँ तपाईँहरूले यसरी हेर्न पर्यो है त। गेलाडी पर्वत तिब्बतको पामिर पठार अन्तर्गत पर्छ त्यो भने हो है। ल, मोन्टाना र इटास्का ताल। ओके, अब यसै गरेर चाहिँ विश्वको सबैभन्दा गहिरो नदी भनेको चाहिँ कुन हो त? विश्वको सबैभन्दा गहिरो नदी भनेको कङ्गो नदी, जसलाई जाइरे पनि भन्छ। विश्वको सबैभन्दा गहिरो नदी, विश्वको सबैभन्दा गहिरो नदी कुन हो भनेर तपाईँलाई सोध्यो भने विश्वको सबैभन्दा गहिरो नदी भनेको चाहिँ कङ्गो है, कङ्गो अथवा चाहिँ यसलाई के पनि भन्छ त? जाइरे अथवा जायर पनि भन्छ है त। विश्वको सबैभन्दा गहिरो नदी भनेको चाहिँ कङ्गो नदी अथवा जाइरे नदी भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र यो चाहिँ कङ्गो नदी भनेको चाहिँ अफ्रिका कन्टिनेन्टका चाहिँ विभिन्न 9वटा देशहरू भएर बग्छ होइन। अब यसमा चाहिँ सबै देशहरू चाहिँ तपाईँले यसको जानिराख्न परेन। र मुख्य कुरा चाहिँ अब तपाईँले के भनेर लेख्नुहोस् भने विश्वको सबैभन्दा गहिरो नदी कङ्गो अथवा जायर नदी भनेको चाहिँ अफ्रिका महादेशका है, अफ्रिका महादेशका 9वटा देश भएर बग्छ। अफ्रिका महादेशका नौवटा देश भएर बग्छ, 9वटा देश भएर बग्दछ है, 9वटा देश भएर बग्दछ कङ्गो अथवा जायर। अनि यसै गरेर कङ्गो अथवा जायर नदीको चाहिँ लम्बाइ कति छ त? लम्बाइ भनेको चाहिँ 4700 किलोमिटर चाहिँ के छ? लम्बाइ छ। र यसै गरेर चाहिँ यसको गहिराई, मुख्य कुरा भनेको गहिराई है। गहिरो भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ कङ्गो नदीको गहिराई कति छ भनेर सोधिन सक्छ। 220 मिटर चाहिँ के छ? गहिराई छ। हेर्नुहोस् त, 220 मिटर गहिराई छ कङ्गो नदी अथवा जायर नदीको चाहिँ लम्बाइ। यो कुरा तपाईँले बुझ्न पर्यो है। अनि यसै गरेर चाहिँ उत्पत्ति भनेको चाहिँ उत्पत्ति भनेको चाहिँ लौपुला है, लौपुला चाहिँ उत्पत्ति भनेको छ है। लौपुला अथवा चाहिँ लौलाब, लौपुला लौलाब भनेको चाहिँ लौलाब क्षेत्र यसको चाहिँ उत्पत्ति भनेको छ। अनि यसै गरेर चाहिँ अन्त्य कहाँ गएर हुन्छ त? एटलान्टिक ओसियन, आन्ध्र महासागरमै गएर अन्त्य हुन्छ। आन्ध्र महासागरमा गएर चाहिँ अन्त्य हुन्छ है, आन्ध्र महासागरमा गएर अन्त्य हुन्छ। र यसै गरेर चाहिँ यो जुन कङ्गो नदी भनेको चाहिँ भूमध्य रेखाले, भूमध्य रेखा भनेको चाहिँ इक्वेटर 0 डिग्री अक्षांश रेखा, भूमध्य रेखाले दुई पटक काटेको नदी कुन हो भनेर सोध्यो भने यही हो। भूमध्य रेखाले दुई पटक काटेको नदी कुन हो भनेर सोध्यो भने कङ्गो नदी है। भूमध्य रेखाले दुई पटक काटेको नदी भनेको कङ्गो नदी हैन। अनि यसै गरेर चाहिँ माही नदी, भारतको माही नदी, यो माही नदी भनेको के हो त? यो भारतको माही नदी भनेको चाहिँ, भारतको माही नदी भनेको चाहिँ यो जुन कर्कट रेखाले दुई पटक काटेको नदी, फेरि कर्कट रेखाले दुई पटक काटेको नदी, कर्कट रेखाले दुई पटक काटेको नदी कुन हो भनेर सोध्यो भने चाहिँ माही नदी। अनि अफ्रिकाको लिम्पोपो नदी, लिम्पोपो नदी भन्छ। लिम्पोपो नदी भनेको के हो त?
लिम्पोपो नदी, यो लिम्पोपो नदी भनेको चाहिँ मकर रेखाले दुई पटक काटेको नदी है, मकर रेखाले दुई पटक काटेको नदी, दुई पटक काटेको नदी कुन हो भनेर सोध्यो भने लिम्पोपो नदी। यो चाहिँ बुकहरूमा छैन, यो जुन कङ्गो नदीको छ, तर चाहिँ हेर्नुहोस् त भूमध्य रेखा भनेको त बुझ्नुहुन्छ नि, 0 डिग्री अक्षांश रेखालाई भूमध्य भन्छ, 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भन्छ। कर्कट रेखाले दुई पटक काटेको अथवा कर्कट रेखालाई दुई पटक पार गरेको नदी कुन हो भनेर सोध्यो भने माही नदी। अनि मकर रेखाले दुई पटक काटेको नदी कुन हो भनेर सोध्यो भने लिम्पोपो नदी। भूमध्य रेखाले दुई पटक काटेको नदी कुन हो भनेर सोध्यो भने चाहिँ कङ्गो नदी अथवा त्यसलाई हामी के भन्दो रहेछौँ त जायर भन्दो रहेछौँ। यो तिनवटा कुरा चाहिँ नझुक्किने है। यो चाहिँ के भनेर लेख्नुहोस्। यो चाहिँ मैले यो जुन युपिएससीको चाहिँ बुक हेरेर यो चाहिँ पढे हो मैले, यो कुरा चाहिँ नेपाली बुकहरूमा छैन यो है। ल यो कुरा बुझ्ने, सोधिसकेको छ युपिएससीमा इन्सपेक्टर सरको इक्जाममा गत वर्ष यही लिम्पोपो नदीको बारेमा सोधेको थियो, मकर नदीले चाहिँ दुई पटक काटेको नदी कुन हो भनेर, लिम्पोपो नदी हो, त्यो चाहिँ अफ्रिकामा पर्छ है। ल यो कुरा बुझ्नु पर्यो। अफ्रिकामा चाहिँ दक्षिण अफ्रिकामा चाहिँ रहेको छ यो लिम्पोपो नदी भनेको हैन, यो कुरा बुझ्न पर्यो। माही नदी भनेको भारतमा पर्छ, भारतको माही नदी भनेको चाहिँ कर्कट रेखाले दुई पटक काटेको नदी हो, हो कि होइन? यो कुराहरू ध्यान दिन पर्यो है। लिम्पोपो नदी दक्षिण अफ्रिका भनेर लेखिदिँदा हुन्छ। सर मिसिसिपी मिसौरीको अन्त्य कहाँ भएको? मिसिसिपी मिसौरीको अन्त्य मेक्सिको खाडीमा। लिम्पोपो नदी दक्षिण अफ्रिका, दक्षिण अफ्रिका कन्ट्री नै हो त, दक्षिण अफ्रिका। ल यो कुरा चाहिँ अब बुझ्न पर्यो है त। ल अब विभिन्न महादेशका लामा नदीहरू भनेर लेख्नुहोस्, अनि मैले के तपाईँलाई के प्रमुख नदीहरू लेखाइदिन्छु है। ल अब विभिन्न महादेशका लामा नदी भनेर लेख्नुहोस् त। विभिन्न महादेशका लामा नदी, विभिन्न महादेशका लामा नदी, विभिन्न महादेशका लामा नदीहरू, विभिन्न महादेशका लामा नदीहरू है। विभिन्न महादेशका लामा नदीहरूमा अब तपाईँलाई के बुझ्न पर्यो भने एसियाको सबैभन्दा लामो नदी कुन हो भनेर सोध्यो भने एसियाको सबैभन्दा लामो नदी भनेको कुन रहेछ? याङ्जेकियाङ रहेछ है। याङ्जेकियाङ, याङ्जेकियाङ भनेको एसियाको सबैभन्दा लामो नदी याङ्जेकियाङ नदी। अनि यसै गरेर दुईमा अफ्रिकाको सबैभन्दा चाहिँ लामो नदी कुन हो भनेर तपाईँलाई सोध्छ। अब अफ्रिकाको सबैभन्दा लामो नदी कुन हो भनेर सोध्यो भने अभियसली पनि नाइल नदी, विश्वको सबैभन्दा लामो नदी नाइल नदी भनेको चाहिँ अफ्रिकामा पर्छ। अनि यसै गरेर आइआइआईमा उत्तर अमेरिकाको सबैभन्दा लामो नदी कुन हो भनेर सोध्यो भने उत्तर अमेरिकाको सबैभन्दा लामो नदी भनेको कुन रहेछ? Mississippi Missouri, Mississippi Missouri. यो मिसिसिपी मिसौरी भनेको चाहिँ मिसिसिपी मिसौरी भनेको नर्थ अमेरिकाको सबैभन्दा लामो नदी रहेछ। अनि यसै गरेर आइबीमा दक्षिण अमेरिकाको अमेजन भइहाल्यो होइन। दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी भनेर सोध्यो भने अमेजन, अमेजन। अनि यसै गरेर चाहिँ यो सबैको माथि कुरा आइसकेको छ। अनि यसै गरेर अब भीमा यो जुन रुसको भोल्गा भनेको युरोप, युरोपको सबैभन्दा लामो नदी कुन हो भनेर सोध्यो भने भोल्गा नदी है, भोल्गा। यो भोल्गा नदी भनेको चाहिँ रुसमा रहेको भोल्गा नदी है, रसियामा रहेको भोल्गा नदी भनेको चाहिँ युरोपको सबैभन्दा लामो नदी हो भन्ने कुरा बुझ्न पर्यो। अनि यसै गरेर अर्को 1 2 3 4 5 अर्को भनेको चाहिँ अस्ट्रेलिया, अस्ट्रेलियाको सबैभन्दा लामो नदी कुन हो भनेर सोध्यो भने के त मरे डार्लिङ है, यो पनि सोधिसकेको छ। मरे र डार्लिङ मिलेर बनेको मरे डार्लिङ नदी, मरे डार्लिङ नदी भनेको चाहिँ अस्ट्रेलियामा रहेको मरे डार्लिङ नदी भनेको अस्ट्रेलिया कन्टिनेन्टको सबैभन्दा के हो त लामो चाहिँ नदी हो भन्ने कुरा बुझ्नु पर्यो। र अन्टार्क्टिकामा प्रायः जसो सबै चाहिँ नदी हुँदैनन्, त्यहाँ चाहिँ एकदमै टेम्परेचर कम हुने भएको कारणले गर्दा त्यहाँ चाहिँ हिम नदी ल्याम्बर्ट लगायतका अन्यहरू भनेका तिनी चाहिँ हिम नदीमा काउन्ट हुन्छन् है त। ल यो कुरा चाहिँ यसरी तपाईँहरूले ध्यान दिन पर्यो है। ल अब यो चाहिँ कुन महादेशको है, कुन महादेशको चाहिँ लामा नदीहरू, एसियाको याङ्जेकियाङ, अफ्रिकाको लामो नदी नाइल, उत्तर अमेरिकाको मिसिसिपी मिसौरी, दक्षिण अमेरिकाको अमेजन, युरोपको लामो हिम चाहिँ नदी भोल्गा नदी, अस्ट्रेलियाको लामो नदी मरे डार्लिङ नदी हैन। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो है त। ल ओके, अब यसै गरेर केही चाहिँ अन्य नदीहरूसँग सम्बन्धित चाहिँ अन्य नदीसँग सम्बन्धित तथ्य भनेर लेख्नुहोस् त। अन्य नदीसँग सम्बन्धित तथ्य, नदीसँग सम्बन्धित तथ्य भनेर लेख्नुहोस्, सम्बन्धित तथ्य भनेर लेख्नुहोस्। मैले तपाईँलाई अलिकति सोध्न सक्ने खालका यो कुराहरू चाहिँ बुलेटमा लेखिदिन्छु ल। अन्य चाहिँ नदीसँग सम्बन्धित तथ्य भनेर लेख्नुहोस्। अब यसमा चाहिँ के भनेर लेख्नुहोस् त, चीनको ह्याङहो नदीलाई है, चीनको ह्याङहो नदीलाई, चीनको ह्याङहो नदीलाई येलो रिभर अथवा चाहिँ पहेँलो नदी है, येलो रिभर, येलो रिभर अथवा चाहिँ यसलाई के भन्छ, पहेँलो नदी है, पहेँलो नदी भनेर चिनिन्छ है, पहेँलो नदी भनेर चिनिन्छ, पहेँलो नदी भनेर चिनिन्छ। जुन एसियाको दोस्रो लामो नदी हो है, जुन एसियाको दोस्रो लामो नदी हो, पहेँलो नदी भनेर चिनिन्छ, जुन एसियाको दोस्रो लामो नदी हो, दोस्रो लामो नदी हो है, दोस्रो लामो नदी हो भन्ने कुरा लेखिदिनुहोस् है। दोस्रो लामो नदी हो ह्याङहो नदी हैन। अनि यसै गरेर चाहिँ अब ह्याङहो नदी चाहिँ दोस्रो लामो नदी हो भनेर त हामीले भन्यौँ। र यसै गरेर चाहिँ ह्याङहो नदी भनेको चाहिँ अन्तिम बोहाई सागरमा चाहिँ अन्त्य हुन्छ है। बोहाई सागरमा, बोहाई सागरमा, बोहाई सागरमा अन्त्य हुने यो नदी, बोहाई सागरमा अन्त्य हुने यो नदी, अन्त्य हुने यो नदी है, बोहाई सागरमा अन्त्य हुने यो नदी। अब यसको चाहिँ 5 5 4 6 4 किलोमिटर, 5400 5464 किलोमिटर है, 5464 किलोमिटर लम्बाइ छ भनेर लेखिदिनुहोस् है, लम्बाइ छ, यति लेख्दा भइहाल्यो। हेर्नुहोस् त, येलो रिभर अथवा पहेँलो नदी भनेर चाहिँ कुन नदीलाई चिनिन्छ भनेर सोध्यो भने ह्याङहो नदीलाई हामी पहेँलो नदी भनेर भन्छौँ है त। ल, अनि यसै गरेर चाहिँ यो पालि के भन्छ हाम्रो यो चाहिँ नासो, सङ्घीय नासोलाई सोधेको क्वेसन, मेकोङ नदीको चाहिँ अन्त्य कहाँ गएर हुन्छ देखाएका मध्ये भनेर सोधेको थियो। र मेकोङ नदी भनेको चाहिँ त्यो पनि लेख्नुहोस् त, मेकोङ नदी भनेर लेख्नुहोस्। यो मेकोङ नदी भनेको चाहिँ तिब्बतको पामिर पठारबाट हुँदै है, लेख्नुहोस् त के भनेर लेख्नुहोस् भने मेकोङ नदी तिब्बतको पामिर पठारबाट, तिब्बतको पामिर पठारबाट, तिब्बतको पामिर पठारबाट उत्पत्ति हुने, उत्पत्ति हुने, उत्पत्ति हुने मेकोङ नदी, मेकोङ नदी, मेकोङ नदीको अन्त्य, मेकोङ नदीको अन्त्य, मेकोङ नदीको अन्त्य साउथ चाइना सागरमा, साउथ चाइना सागरमा, साउथ चाइना सागरमा हुन्छ है, साउथ चाइना सागरमा हुन्छ भनेर लेखिदिनुहोस्। ल हेर्नुहोस्, यो चाहिँ तपाईँलाई यो वर्ष नासोले सोधेको थियो, देखाएका मध्ये कुन नदीको अन्त्य साउथ चाइना सीमा हुन्छ भनेर यो वर्ष सङ्घीय नासोलाई सोधेको थियो लोकसेवा आयोगले है, मेकोङ नदी। यो कुरा तपाईँलाई बुझ्ने। अनि यसै गरेर चाहिँ अर्को सार्कको सबैभन्दा लामो नदी, सार्कको सबैभन्दा लामो नदी, सार्कको सबैभन्दा लामो नदी, सार्कको सबैभन्दा लामो नदी भनेको चाहिँ सार्कको सबैभन्दा लामो नदी कुन हो त? इन्दुस नदी अथवा यसलाई चाहिँ सिन्धु नदी पनि भन्छ, इन्दुस अथवा चाहिँ सिन्धु नदी हो है। सार्कको सबैभन्दा लामो नदी कुन हो भनेर सोध्यो भने इन्दुस अथवा सिन्धु नदी हो, सिन्धु नदी हो है। यो नदी पाकिस्तानमा पर्दछ, पाकिस्तानमा पर्दछ है, यो नदी पाकिस्तानमा पर्दछ। सार्कको सबैभन्दा लामो नदी इन्दुस अथवा सिन्धु नदी हो, यो नदी पाकिस्तानमा पर्छ भनेर लेख्नुहोस्। र यसै गरेर चाहिँ यो जुन सिन्धु नदीको उत्पत्ति भनेको चाहिँ चीनमै हुन्छ होइन, चीन तिब्बतमा मानसरोवरबाट सुरु हुन्छ भनेर भन्छ। र चाहिँ अन्तिममा यसको चाहिँ अन्त्य चाहिँ अरेबियन सागरमा गएर अन्त्य हुन्छ है। ल हेर्नुहोस्, अब मुख्य कुरा भनेको चाहिँ तिब्बतको मानसरोवरबाट सुरु भएर तिब्बतको मानसरोवरबाट, तिब्बतको मानसरोवर, तिब्बतको मानसरोवरबाट सुरु भई, तिब्बतको मानसरोवरबाट सुरु भई अरेबियन सागरमा गएर, अरेबियन सागरमा गएर है, अरेबियन सागरमा गएर, अरेबियन सागरमा गएर, अरेबियन सागरमा गएर, अरेबियन सागरमा गएर अन्त्य हुन्छ है, अन्त्य हुन्छ। र यसको चाहिँ लम्बाइ भनेर लेखिदिनुहोस् 3180 किलोमिटर लम्बाइ है त, 3000। ल यसको चाहिँ लम्बाइ कति छ त? लामो नदी इन्दुस नदी अथवा सिन्धु नदी त भन्यौँ, यसको चाहिँ लम्बाइ भनेको 3180 किलोमिटर चाहिँ लम्बाइ छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल विकास, विकास के भन्छ, यसको चार्ज सक्यो त्यहाँ होला, हेर त। ए यस्तो नदेखेको कहाँ उता लुकाएर रहेछ। ल यो कुरा बुझ्न पर्यो है त। ओके, अनि यसै गरेर चाहिँ श्रीलङ्काको सबैभन्दा लामो नदी, श्रीलङ्काको सबैभन्दा लामो नदी, श्रीलङ्काको सबैभन्दा लामो नदी, श्रीलङ्काको सबैभन्दा लामो नदी महाबेली हो है, लामो नदी महाबेली हो। यो चाहिँ महाबेली यो कुन सार्क मुलुकको चाहिँ सबैभन्दा लामो नदी हो भनेर सोधेको छ। महाबेली भनेको चाहिँ श्रीलङ्काको सबैभन्दा लामो नदी हो भन्ने कुरा बुझ्नु पर्यो, महाबेली नदी है, महाबेली गङ्गा भन्छ। अनि यसै गरेर चाहिँ अर्को गङ्गा नदी। अब गङ्गा नदी चाहिँ एकदमै महत्त्वपूर्ण छ। नेपालका तीनवटा प्रमुख नदीहरू, तीनवटा प्रमुख नदी भनेका कुन कुन हुन् त? तीनवटा प्रमुख नदीहरू, नेपालका तीनवटा प्रमुख नदी भनेका चाहिँ कोशी, अनि यसै गरेर चाहिँ गण्डकी होइन, कर्णाली चाहिँ कहाँ गएर चाहिँ मिसिन्छन् भनेर सोध्यो भने भारतको गङ्गा नदीमा होइन। तीनवटा प्रमुख नदी कोशी, कर्णाली र गण्डकी, कोशी, कर्णाली र गण्डकी, कोशी, कर्णाली र गण्डकी, गण्डकी चाहिँ गङ्गा नदीको सहायक नदी, सहायक नदी हुन्। भन्न खोजेको सहायक नदी भन्ने कुरा त बुझ्नु भएको छ नि। सहायक नदी भनेको चाहिँ मुख्य नदीमा मिसिने अन्य ससाना नदीहरूलाई सहायक नदी भन्छ। अब नेपालका प्रमुख तीन कोशी, कर्णाली र गण्डकी, यो भनेका चाहिँ कहाँ गएर मिसिँदो रहेछन्? गङ्गा नदीमा गएर मिसिँदो रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर चाहिँ अब गङ्गा नदीको चाहिँ लम्बाइ कति छ त? गङ्गा नदीको लम्बाइ भनेको चाहिँ 2620 किलोमिटर लम्बाइ छ। 2620 किलोमिटर के छ? 2620 किलोमिटर लम्बाइ है, 2620 किलोमिटर लम्बाइ। गङ्गा नदीको लम्बाइ भनेको 2620 किलोमिटर। र यसै गरेर कहाँ गएर अन्त्य हुन्छ भनेर सोध्यो भने बङ्गालको खाडीमा गएर अन्त्य हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। गङ्गा नदीको अन्त्य भनेको चाहिँ बङ्गालको खाडी, बङ्गालको खाडी। गत को को साथीलाई थाहा रहेछ है त? ल एउटा क्वेसन सोधेँ, यो गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। के भनेर सोधेको थियो भने यो जुन गङ्गा नदीको उताबाट आएको गङ्गोत्री नदी होइन, र यसै गरेर चाहिँ अलकन्दा नदी चाहिँ उत्तराखण्डको चाहिँ कुन ठाउँमा गएर मिसिन्छन् भनेर भनेको थियो कि गङ्गोत्रीबाट उत्पत्ति हुने भागीरथी नदी र यसै गरेर चाहिँ अलकन्दाबाट आएको उताबाट चाहिँ गङ्गा नदीको चाहिँ मिश्रण चाहिँ कहाँ गएर हुन्छ भन्ने भनेको थियो। अलकन्दा र चाहिँ गङ्गोत्रीबाट आएको गङ्गा नदीको चाहिँ अथवा भागीरथी सङ्गम भन्छ, त्यो चाहिँ भारतको कुन ठाउँमा गएर मिसिन्छ भनेर गत वर्ष सेक्सन अफिसरलाई सोधे हो। को को साथीलाई थाहा छ ल भन्नुहोस् त, भारतको कुन ठाउँमा गएर मिसिन्छ अलकन्दा नदी र गङ्गा चाहिँ गङ्गोत्रीबाट आएको गङ्गा? त्यो गङ्गोत्री भनेकै गङ्गा नदीको चाहिँ उत्पत्ति स्थान हो, त्यो भनेको चाहिँ भारतको देवप्रयागमा चाहिँ मिसिन्छ है। यो क्वेसन गत वर्ष सेक्सन अफिसरलाई सोधे हो, भारतको देवप्रयाग, एकदम प्रयागराज भन्नुभयो, देवप्रयाग भन्छ है। ल लेख्नुहोस् त, भारतको देवप्रयाग भन्ने ठाउँमा लेख्नुहोस् त, भारतको देवप्रयाग भन्ने ठाउँमा, भारतको देवप्रयाग भन्ने ठाउँमा अलकन्दा नदी, भारतको देवप्रयाग भन्ने ठाउँमा है, भारतको देवप्रयाग है, भारतको देवप्रयाग भन्ने ठाउँमा अलकन्दा नदी र गङ्गोत्रीबाट आएको गङ्गा नदी मिसिन्छन् है, गङ्गा नदी मिसिन्छन् र गङ्गा नदीले स्वरूप लिन्छ भनेर लेखिदिनुहोस् है। अलकन्दा नदी र गङ्गोत्रीबाट आएको गङ्गा नदीको चाहिँ दोभान कहाँ हो भनेर सोध्यो भने भारतको देवप्रयागमा हुन्छ भन्ने कुरा बुझ्न पर्यो। ल रिपिट गरिदिन पर्यो फेरि, भारतको देवप्रयागमा भन्ने ठाउँमा अथवा चाहिँ अलकन्दा नदी र गङ्गोत्रीबाट आउने भागीरथी नदी हैन को चाहिँ के हुन्छ? दोभान हुन्छ र गङ्गा नदीले चाहिँ स्वरूप लिन्छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो है त। ल, अनि यसै गरेर चाहिँ यो वर्ष बागमती पाँचौँलाई सोध्यो, यो चाहिँ मृत सागर लेख्नुहोस् त, इजरायल र जोर्डन बीचमा रहेको, जोर्डन बीचमा रहेको मृत सागरबाट उत्पत्ति भएको नदी, उत्पत्ति भएको नदी है, उत्पत्ति भएको नदी, उत्पत्ति भएको नदी जोर्डन हो है, जोर्डन हो, जसलाई अथवा जोर्डन नदीलाई माछा नपाइने, माछा नपाइने, छाया नदेखिने, छाया नदेखिने है, माछा नपाइने, छाया नदेखिने जस्ता उपनामले समेत चिनिन्छ है, उपनामले समेत चिनिन्छ, उपनामले समेत चिनिन्छ। र यसै गरेर चाहिँ जोर्डन नदीको चाहिँ अन्त्य कहाँ गएर हुन्छ भनेर तपाईँलाई सोध्यो भने जोर्डन नदीको अन्त्य भनेको अन्त्यमा चाहिँ मेडिटेरेनियन सी अथवा भूमध्य सागरमा गएर हुन्छ है। ल, अन्त्य भनेको चाहिँ भूमध्य सागर। ल, यो वर्ष चाहिँ बागमती पाँचौँलाई सोधेको थियो यही क्वेसन, मृत सागर कुन कुन देशको बिचमा छ भनेर, जोर्डन र इजरायल है। यो क्वेसन चाहिँ बागमती पाँचौँलाई सोधेको थियो, मृत सागर अथवा डेड सी चाहिँ कुन कुन देशको बिचमा छ भनेर। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल, ओके, अर्को लेख्नुहोस्, युरोप महादेशका 9वटा देश भएर बग्ने, युरोप महादेशका 9वटा मुलुक भएर बग्ने, 9वटा मुलुक भएर बग्ने डेन्युब नदीलाई, डेन्युब नदीलाई, डेन्युब नदीलाई international river, international river, inter NATIONAL है, इन्टरनेसनल रिभर अथवा ब्राकेटमा अन्तर्राष्ट्रिय नदी भनेर चिनिन्छ। अन्तर्राष्ट्रिय नदी, अन्तर्राष्ट्रिय नदी समेत भनेर चिनिन्छ। सायद यो वर्ष अफिस के अरे इन्सपेक्टरलाई हो कि असैलाई सोधेको थियो, इक्जाम दिएका साथीहरू को हुनुहुन्छ? असै इन्सपेक्टर कसलाई सोधेको थियो? इन्टरनेसनल नदी भनेर चाहिँ कुन नदीलाई चिनिन्छ भनेर, इन्टरनेसनल नदी भनेर चाहिँ कुन नदीलाई चिनिँदो रहेछ त? डेन्युब नदीलाई चिनिँदो रहेछ अथवा अन्तर्राष्ट्रिय नदी भनेर भन्छ। र डेन्युब नदीको चाहिँ अन्त्य कहाँ गएर हुन्छ त? ब्ल्याक सी अथवा कृष्ण सागरमा गएर चाहिँ यसको अन्त्य हुन्छ है। यो कुरा बुझ्नु पर्यो। यो भनेको चाहिँ भोल्गा पछिको दोस्रो चाहिँ लामो नदी हो, युरोपको दोस्रो लामो नदी है त। जर्मनीको ब्ल्याक फरेस्टबाट, जर्मनीको ब्ल्याक फरेस्ट, जर्मनीको ब्ल्याक फरेस्टबाट है, जर्मनीको ब्ल्याक फरेस्टबाट उत्पत्ति भई, उत्पत्ति भई, उत्पत्ति भई है, फरेस्टबाट उत्पत्ति भई ब्ल्याक सी अथवा चाहिँ कृष्ण सागर भन्छ, कृष्ण सागरमा गएर अन्त्य हुन्छ है, कृष्ण सागरमा गएर अन्त्य हुन्छ। ल, कृष्ण सागर अथवा ब्ल्याक सीमा गएर अन्त्य हुन्छ यो जुन डेन्युब नदी है त। ल, अनि लेखिदिनुहोस्, युरोपको दोस्रो लामो नदी हो। युरोपको डेन्युब भनेको चाहिँ के रहेछ? युरोपको दोस्रो लामो नदी। युरोपको सबैभन्दा लामो नदी भनेको भोल्गा र यो चाहिँ दोस्रो लामो नदी हो। युरोप कन्टिनेन्टको दोस्रो लामो नदी, भोल्गा पछाडिको दोस्रो लामो नदी भनेको चाहिँ यो हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल, अनि यसै गरेर चाहिँ अर्को अमेरिकाको न्युयोर्क सहर कुन नदीको किनारमा छ भनेर धेरै पटक सोधेको छ। लोकको साथीलाई थाहा छ, ल भन्नुहोस् त। अमेरिकाको न्युयोर्क सहर, अमेरिकाको न्युयोर्क सहर, अमेरिकाको न्युयोर्क सहर हडसन नदीको किनारमा छ, हडसन नदीको किनारामा छ। यो पनि धेरै पटक सोधेको छ, किनारामा छ है। भन्न खोजेको चाहिँ यो जुन अमेरिकाको न्युयोर्क सहर कुन नदीको किनारमा छ, जस्तै काठमाडौँ भनेको बागमतीको किनारमा छ नि, हो त्यस्तै गरेर चाहिँ यो भनेको चाहिँ के रहेछ? हडसन नदीको किनारमा रहेको छ भन्ने कुरा बुझ्न पर्यो। ल, विश्वको सबैभन्दा कालो रङको पानी ब्ल्याक रिभर अथवा चाहिँ भनेको चाहिँ रियो नेग्रो नदी। रियो नेग्रो नदी भनेको चाहिँ रियो नेग्रो नदी, रियो नेग्रो नदी, रियो नेग्रो नदी। यसलाई अलिक अरू के बुझ्न परेन यसलाई। रियो नेग्रो नदी भनेको चाहिँ black river of the world भनेर लेखिदिन सक्यो, black river of the world. अरू यसमा डिटेलमा जानै परेन। कहिलेकाहीँ चाहिँ के भनेर सोधिदिन सक्छ भने सबैभन्दा कालो पानीको चाहिँ नदी कुन हो भनेर सोध्यो भने रियो नेग्रो नदी। यो भनेको चाहिँ ब्राजिल, भेनेजुएला, कोलम्बिया लगायत दक्षिण अमेरिकाका देशहरू भएर बग्छ र यसलाई चाहिँ हामी के भन्छौँ? Black river of the world. कहिलेकाहीँ चाहिँ ब्ल्याक रिभरको उपनामले चाहिँ कुन नदीलाई चिनिन्छ भनेर सोध्यो भने रियो नेग्रो नदी भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ल, यो कुरा चाहिँ यसरी ध्यान दिन पर्यो। ओके, कपी गर्नुहोस्। हडसन नदी, हडसन नदी भनेको चाहिँ अमेरिकाको न्युयोर्क सहर चाहिँ नदीको किनारमा छ। जस्तै काठमाडौँ भनेको कसको किनारमा छ? बागमतीको किनारमा छ नि, हो त्यस्तै भने हो, होइन त। ल सर भिडियो अहिले नै सेन्ड गरिदिनु है भन्नुभएको छ। ओके, ल अब यही हो तपाईँहरूको चाहिँ हामी मजाले पढ्छौँ, तपाईँहरूको टाइम छ, त्यो कारणले गर्दा हतार नगर्नु होला। म मजाले डिटेलमा पढाउँछु तपाईँहरूलाई, ताकि भोलि इन्सपेक्टरसम्मलाई नै पुगोस्। असही तयारी गर्नुभएका साथीहरू पनि हुनुहुन्छ भने पनि हामी मजाले पढ्छौँ। ल भोलि चाहिँ ताल तलैया र हिमनदीको बारेमा पढौँला है त। ल अब नदीहरूको बारेमा तपाईँले यति बुझ्नुभयो भने इनफ भइहाल्छ। ल thank you साथीहरू है। के छ अनि बुझिन्छ नि? ल फिडब्याक दिनुहोस् त, बुझिन्छ नि? के यो सरले के पढायो के पढायो भन्ने त हुँदैन नि। पढ्ने तरिका भनेको चाहिँ यही हो है, अलिकति डिटेलमा पढ्नै पर्छ। ब्ल्याक रिभर भनेको भन्दा पनि ब्ल्याक चाहिँ कलरको भने हो। ल ओके, thank you साथीहरू। ल अब चाहिँ 9:15 बजे चाहिँ मेरो फिडब्याक हुन्छ, तपाईँहरू फेसबुक पेजमा गएर हेर्नु होला है।